दर्शकहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नीति प्रेस अनलाइन टेलिभिजन। तपाईँहरूको साथमा उपस्थित भइसकेको छु म माधव पोखरेल। कास्की जिल्ला अदालत अगाडि आएर उपस्थित भइसकेका छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 37औँ दिनमा कास्की जिल्ला अदालतमा म्याद थपको लागि लगिएको छ। यो अवस्था हेर्नुहोस्।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। गत कार्तिक 25 गते थपिएको 13 दिनको म्याद सकिएकाले आज फेरि अदालत उपस्थित गराइएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ गरिएका लामिछानेले हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम काठमाडौँस्थित गोर्खा मिडिया प्रालीमा प्रयोग गरेर अपचलन गरेको आरोपमा लामिछानेमाथि छ। पोखराको सूर्यदर्शन सहकारीबाट करिब 5 करोड रुपैयाँ गोर्खा मिडियामा गएको भन्दै मिडियाका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्धक रवि लामिछाने, सञ्चालक छविलाल जोशी, कुमार रम्तेल लगायत विरुद्ध उजुरी परेको छ। संसदीय छानबिन विशेष समितिले पनि उनीहरूलाई दोषी देखाउँदै थप अनुसन्धानको लागि सिफारिस गरेको थियो। समितिको सिफारिस लगत्तै रवि र छविलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ भने जीबी फरार छन्। चितवनको सहारा सहकारीको रकम पनि गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोपमा रवि लामिछानेलाई छ। जिल्ला अदालत चितवनले मङ्सिर 7 गते रविसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम सहकारी र चितवनको सहारा सहकारीबाट रवि लामिछानेकै नाममा कुनै पनि कर्जा गएको देखिएको छैन। तर यी सहकारीको रकम गोर्खा मिडिया प्रालीमा गएको देखिएको र त्यसपछिको कारबार तथा खर्चमा रवि पनि जोडिएकाले उनी अनुसन्धानको दायरामा परेका हुन्। रास्वपाले भने लामिछानेको पक्राउलाई राजनीति प्रेरित भएको दावी गर्दै आएको छ।
सरकारले त्यो प्रतिशोध साधेको दुई चारवटा कुराहरू हामीले स्पष्ट देखिसकेका छौँ, जुनमा तपाईँहरू पनि साक्षी हो। त्यसले गर्दा त मैले भने नि यहाँको अहिले हाम्रो प्रहरीका साथीहरू, सञ्चारकर्मी साथीहरूप्रति हाम्रो किन उच्च सम्मान भन्दा यो आवाज दबाउन खोजिरहेको छ र तपाईँहरूले जनताको चासोलाई प्रश्नको रूपमा हामीलाई सोधेर जनतामाझ लगिदिइराख्नु भएको छ। सो हामी यसमा स्पष्ट छौँ है।
अब हेर्नुहोस्, हामीले व्यक्ति जोगाउनु थियो त हामीले अनुसन्धान प्रक्रियालाई यो विधि नै नपुर्याइकन पक्राउ पुर्जी ल्याइएको र म्याद थप्ने आधारहरू बिना नै म्याद थपिएको अवस्थामा पनि हामीले अनुसन्धानलाई सघाउँछौँ भनेर भनिरहेका छौँ। विधिको शासन मान्छौँ भनेका छौँ, कानुनको शासन मान्छौँ भनेका छौँ, होइन? तर यो नागरिक स्तरबाट नै आएको खबरदारी हो। हेर्नु न, त अहिले पोखरामा जुन कार्यक्रम भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य त कति नै छन् र? हाम्रो त पार्टी नै भर्खर बनेको 2 महिना 2 वर्षमा भएको छ, होइन? 2 वर्षमा हामीसँग पर्याप्त मात्रामा पार्टीका सदस्यहरू हुनुहुन्न। तर तपाईँले नागरिक स्तरबाट जुन जनलहर देख्नु भएको छ, यो चाहिँ नागरिकको मुद्दा बनेको अवस्था छ। यो चाहिँ सम्पूर्ण सहकारी पीडितहरूको लागि हामीले न्यायको लागि, न्याय खोजीको लागि अगाडि बढिरहेको छौँ। र यो मात्र होइन, भ्रष्टाचारलाई पूर्ण तरिकाले निर्मूल नपारेसम्म यो आन्दोलन रोकिँदैन, यो अभियान रोकिँदैन। यो बालेनको अभियान हो, यो हर्क सम्पाङको अभियान हो, यो गोपी हमालको अभियान हो, यो तोसिमा कार्कीको हो, यो रवि लामिछानेको। मैले भन्नुको मतलब यस्ता नेताहरू जुन तपाईँहरूले अहिले नयाँ युवा पङ्क्तिका स्वतन्त्र ढङ्गले स्वस्फूर्त देशको लागि लागिराख्नु भएका केही सीमित व्यक्तिहरू हुनुहुन्छ नि, हो, उहाँ सीमित व्यक्तिहरूलाई सपोर्ट गर्ने त देश तथा विदेशमा अधिकांश देशलाई माया गर्ने युवाहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो उहाँहरूको आन्दोलन हो र उहाँहरूको आशा भरोसालाई जोगाउनको लागि हामी चाहिँ आएका हौँ। यो नागरिकको आन्दोलन हो।
अब के हुन्छ तपाईँहरूको आन्दोलन चाहिँ यसरी अगाडि प्रक्रिया बढिरहन्छ कि के हुन्छ?
मैले भने नि, जबसम्म भ्रष्टाचारलाई पूर्ण रूपले निर्मूल गरेर सुशासन देशमा कायम रहँदैन, त्यसको लागि हामीले राज्यका तमाम निकायहरूसँग लड्न पर्ला, त्यसको लागि अहिलेको सरकारको अकर्मण्यता विरुद्ध लड्न पर्ला।
त्यसको लागि सबैको लागि तयार छौँ। हामी शान्तिपूर्ण ढङ्गले बौद्धिक क्रान्ति, निलो क्रान्ति गरेर अगाडि बढिरहेका छौँ। हामी चरणबद्ध रूपमा रचनात्मक तरिकाले प्रतिरोध का कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू गर्दै जानेछौँ। हामीलाई आशा छ नागरिकहरूको यसमा साथ रहन्छ। हाम्रो कार्यक्रम यसरी नै बढ्छ र निरन्तर रवि लामिछाने एकजनालाई छुटाउनु या नछुटाउनुमा मात्र यस कुरा सीमित हुँदैन है। सहकारी, सम्पूर्ण सहकारी पीडितहरूको यो मुद्दा छ नि, यो मुद्दा चाहिँ एउटा रवि लामिछानेलाई जेल हाल्ने या नहाल्ने कुरामा मात्र डिसमिस गर्न पाइँदैन, डिसमिस गर्न पाइँदैन, खबरदार हामीले भनिरहेका छौँ।
जस्तो हिजो मात्रै तपाईँहरू शान्तिपूर्ण आन्दोलन भनिरहनु भएको छ, हिजो मात्रै पोखराका केही पत्रकारहरूको क्यामेरा फुट्यो, उहाँहरू घाइते हुनुहुन्छ, यो विषयमा चाहिँ तपाईँहरूको धारणा के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले निर्देशन जारी गरेर सम्पूर्ण आफ्ना सदस्यहरूलाई भनेका छौँ, हामी अभद्र, असभ्य, अक्षम्य, अराजकता व्यवहारहरू राष्ट्रिय स्वतन्त्र पार्टीको स्कुलिङ होइन, यो हाम्रो चरित्र होइन। यदि त्यस्तो कसैले गरिराख्नु भएको छ भने उहाँहरूलाई च्याप्प समातेर प्रहरीलाई बुझाइदिए हुन्छ भनेर हामीले भनेका छौँ, होइन? र तपाईँहरूले पनि हामीलाई यसमा चनाखो भएर साथ दिनुपर्छ। कसले घुसपैठ गर्न खोजिरहेछ, होइन? मतभेद कसले बनाउन खोजिरहेछ, त्यसले हाम्रो आन्दोलन, हाम्रो शान्तिपूर्ण आन्दोलन बिथोल्ने खोज्ने तत्त्वहरूलाई पहिचान गरेर प्रहरीलाई जिम्मा लगाउँ है। यसको लागि हामी तयार छौँ। हाम्रो शान्तिपूर्ण तरिकाले बौद्धिक क्रान्ति हुन्छ, तर नागरिकहरूको आवाजलाई दमन गर्न त पाइएन नि। लोकतन्त्र भनेको त नागरिकहरूले आफ्नो आवाज राख्न पाउनुपर्छ, सरकारलाई प्रश्न गर्न पाउनुपर्छ, खबरदारी गर्न पाउनुपर्छ। हामी न्यायालयलाई पूर्ण रूपले सघाउन तयार छौँ। न्यायालय बिचौलियाको प्रभावमा नआओस्, भ्रष्टाचारीको प्रभावमा नआओस्, कुनै दलको प्रभावमा नआओस् भनेर भन्न चाहन्छु।
अन्तिममा।
मान्यज्यू, जस्तै तपाईँहरू यहाँ रवि लामिछानेलाई पक्राउ गरेपछि जुन रूपमा अहिले आन्दोलनमा हुनुहुन्छ, विरोध गरिराख्नु भएको छ, हिजो मात्रै त्यहाँनिर दुई पक्षको पनि विरोध भयो र सहकारी पीडितले विरोध गर्दै गर्दा काङ्ग्रेस एमाले।
संसदीय छानबिन समितिले दोषी साबित गरेको भए उहाँलाई 2 गुणा बढी दण्ड दिनुपर्छ। हामी भन्थ्यौँ उहाँलाई प्रचलित कानुनमा संशोधन गरेर भए पनि दण्ड दिनुपर्छ भन्थ्यौँ यदि उहाँ दोषी साबित भएको भए। तर संसदीय छानबिन समितिले के भन्यो? संसदीय छानबिन समितिले भन्यो कि रवि लामिछानेको कुनै सहकारीमा व्यक्तिगत संलग्नता देखिएन, संस्थागत संलग्नता पनि देखिएन, उनले हस्ताक्षर गरेर ल्याएको पनि देखिएन, आफूले सहकारीमा पैसा ल्याएको पनि देखिएन। मैले भनेको होइन, सूर्य थापाले भनेको, केपी ओलीको व्यक्तिगत विश्वास पात्रले भनेको, संसदीय छानबिन समितिको सभापतिले भनेको। त्यसकारण 17 महिनासम्म राज्यका सारा स्रोत संयन्त्रहरू खर्च गरेर अनुसन्धान।
शान्तिपूर्वक मत पेटिका मार्फत ब्लू रेभोल्युसनबाट हामीले गर्नुपर्नेछ। र यहाँ युवाहरूको देशको भविष्यप्रति चिन्तित स्वतन्त्र बुद्धिजीवीहरू, स्वतन्त्र नागरिकहरू अब सबै यो अभियानमा जोडिनु पर्ने हुन्छ। तर आज म पोखराको यो चौतारोबाट सम्पूर्ण 60 लाख, 80 लाख, झन्डै झन्डै कसैले त 1 करोड नै पुगिसक्यो भने।
हाम्रो इतिहास साक्षी छ। कुनै बेला हाम्रा पुर्खाहरूले यस्तै चौतारोमा बसेर न्याय दिएका थिए। आज हामी यही चौतारोमा बसिरहेका छौँ र न्यायको लागि आवाज उठाइरहेका छौँ। हाम्रो पार्टी सभापतिलाई यति बेला अन्याय भएको छ। हाम्रो पार्टी सभापतिलाई यतिखेर प्रतिशोध साध्ने गरी हिरासतमा राखिएको छ, जुन हामीलाई र आम नेपालीहरूलाई मान्ने हुने छैन। सम्पूर्ण साथीहरू, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरू मात्र नभइकन हामी यति बेला आम नेपालीको रूपमा तपाईँहरूको सामु आइरहेका छौँ। हामीलाई थाहा छ दुई तिहाईले के के गरे, यो देशलाई कहाँ कहाँसम्म पुर्याए, यो देशमा कस्तो कस्तो विकृतिसम्म ल्याए भन्ने हाम्रो आँखा अगाडि छर्लङ्गै छ।
अवैध चन्दा असुली गरेर आफ्ना कार्यकाल तत्कालमा पल्केकाहरू जब युवा जागृत हुन थाले यिनीहरू थर्कमान हुन थालेका छन्। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज देशैभरि युवा जाग्दै गर्दा, भ्रष्टाचार विरुद्धको अभियान सशक्त बन्दै गर्दा र 34 वर्षका यिनका काण्ड छताछुल्ल हुँदा, यिनका काण्ड छताछुल्ल हुँदा सदनमा, सडकमा, चोकमा, चिया पसलमा यिनका काण्ड हामीले छताछुल्ल पार्दै गर्दा थर्कमान भएका छन्। यो थर्कमानको उपज हो आजको गिरफ्तारी। आज हामी न्यायालयलाई सम्मान गर्छौँ, न्यायालयप्रति हाम्रो विश्वास छ, रवि लामिछानेले न्याय पाउनुहुन्छ, न्यायालयले न्याय दिन्छ। जब रवि लामिछाने धुलो टकटक्याउँदै उठ्नुहुन्छ 84मा जब जागृत नेपाली नागरिकले एक मिनेट मत दिन लागि त्यो एक मिनेटको हतियार 84मा पड्काइदिनुहुन्छ नि, अनि लखेटिन्छ नि यिनीहरू।